बाइकलाई यसले पो सुहाउँदैन, तरुनी बोक्न चाहिँ मजा आउने बाइक होइन यो।
तरुनीको लागि बाइकै तरुनीको लागि हो यो स्पेसल।
तरुनीको लागि हो बाइक।
हजुर,
दाम चाहिँ कति छ कपिल सर यसको?
यसको 1.10 छ सर।
1.10 छ है, सस्तो।
हजुर
बजारमा त फेरि यो चाहिँ झन्डै दुई जति भन्छ है।
हजुर हजुर हजुर।
आज पनि के हुन्छ
बाहिर लियो भने यसलाई तपाईँको अरूले बेच्दाखेरि केही नभने 1.30-35 त भन्छ नै।
31-35 भन्छ, तपाईँले 1.10 दिनुभएको छ।
हजुर हजुर, 1.10।
नयाँ वर्षको छुट पनि छ
नयाँ वर्षको छुटले गर्दाखेरि यो चाहिँ ट्याक्क तरुनीलाई राखेर घुम्न जानको लागि सर्लकै होइन। म अडिन्न अगाडि भन्दाखेरि पनि बाध्यताले अडिनुपर्छ कि सर यो बाइकमा त्यो छ।
है। कपिल रिकन्डिसनमा आयो भने ठ्याक्कै बाइक।
हजुर, ठ्याक्कै छ, ठ्याक्कै।
तपाईँले चाहिँ यो बाइकमा राखेर तरुनी घुमाउनु भएको छै छैन?
मैले चाहिँ छैन सर, अहिले छैन, खोजिराखेको छु तर छैन।
छैन है।
ठिक छ, यसमा यो लिनुभयो, यो बाइक लिनेलाई त फेरि आज तपाईँको हेलमेट पनि फ्रीमा हो, पास खर्च पनि हाम्रै हुन्छ, सबै फ्री छ सर।
गजब छ होइन त।
हजुर हजुर, अरू बाइकमा पनि तपाईँको हेलमेट फ्री आयो, अनि तपाईँको के भन्छ ऊ पनि फ्रीमा आयो, पास खर्च पनि।
अन्य बाइकहरू सबै छँदैछ। ए अरू सबैमा त्यो यस्तो सेवा सुविधा कसैमा छैन, फेरि तपाईँले सुरु गर्नुभएछ।
हजुर हजुर सर, हजुर फ्री।
हेलमेट पनि फ्री, पास खर्च पनि फ्री।
हजुर,
ल खोजी खोजी आउनु होला, देख्न सक्नुहुन्छ। यो लोकेसन भनिदिनुहोस् त एकचोटि।
लोकेसन सर हाम्रो यो लोकेसन रहेको छ सामाकोशी चोकबाट 10 घर ठ्याक्कै चक्रपथ जाँदाखेरि चाहिँ 10 घर अगाडि आउनुभयो भने तपाईँको लेफ्ट साइडमा कपिल रिकन्डिसन भन्ने देखिहाल्नुहुन्छ र यहाँ आएर हामीसँग बातचित गरेर लिन सक्नुहुन्छ मन परेको छ।
तरुनी घुमाउने बाइकहरू मजाले यहाँ पनि छ, त्यहाँ पनि छ होइन त।
तरुनी हजुर, यो नि माइलेजका राजा यो बाइकहरू सबै माइलेजका राजा, यो पनि माइलेजको राजा, यो पनि माइलेजको राजा, त्यो पनि माइलेजको राजा।
अरू सबै आफ्नो परिवारहरू पनि राख्न मिल्छ है फेरि तरुनी। माइलेजको राजाहरू रहेछ।
हजुर
दर्शक यति बेला हामी यो टोखा नगरपालिका 10 सामाकोशी काठमाडौँमा आइपुगेका छौँ र तपाईँले देखिराख्नु भएको छ कपिल रिकन्डिसन, जहाँ चाहिँ कुनै पनि कम्पनीको नयाँ पुराना बाइक स्कुटर खरिद बिक्री गर्नुका साथै सट्टापट्टा पनि गरिन्छ भनेर चर्चित प्र्याङ्क स्टार भ्लगर कपिल मगरले खोल्नु भएको उहाँको यो रिकन्डिसन हाउसमा आएका छौँ र देखिराख्नु भएको छ। केही दिन अगाडि पुण्य गौतमले पनि यहाँ चाहिँ बुलेट बाइक कुदाइरहेको देखाएको थियौँ। जस हामी एक प्रकारले उहाँलाई नभनिकन खबरै नगरिकन छड्के गरेछौँ, भित्र देखाउनेछौँ भित्रको अवस्था कस्तो छ। उहाँले चढ्ने बाइक तपाईँले देखिहाल्नुभयो, यो चाहिँ नि लाखौँको बाइक छ, निकै राम्रो सेवा सुविधा भएको बाइक उहाँले चढ्नुहुन्छ। हामी भित्र जान्छौँ र भित्रको अवस्था जस्ताको तस्तै देखाउनेछौँ। तपाईँलाई पनि यदि सुपथ मूल्यमा बाइक स्कुटर र कुनै प्रकारको यातायातको साधन चाहिएको छ भने मजाले यहाँले पनि आउन सक्नुहुन्छ। कपिल मगरको यो रिकन्डिसन हाउसमा आइपुगेका छौँ। बाइकहरू चट्ट छ। कपिल सर हुनुहुन्छ कि हुनुहुन्न हामी चाहिँ यहाँ हेर्नेछौँ है। ल उहाँले यो पुछपाछ गरेर मजाले बाइकहरू देख्न सक्नुहुन्छ। यो 15 देखि लिएर अन्य बाइकहरू रहेको छ र भर्खरै सुरुवात गरिसक्नु भएको छ। सस्तो मस्तो भनेर भन्नुभएको छ। ओ नमस्कार है, नमस्कार नमस्कार सर, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ, मेन्टेन गर्दै हुनुहुन्छ मजाले। साउजी पनि हुनुहुँदो रहेछ नि उतापट्टि होइन त? ल साउजीसँगै कुराकानी गर्न सक्यो। बाइकहरू देखिहाल्नुभयो, उहाँहरूले चट्ट चिरिट्ट बनाएर राख्नु भएको छ। हाम्रो आदरणीय कपिल मगर सर नमस्कार नमस्कार नमस्कार। कपिल भ्लगमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार। आराम हुनुहुन्छ?
नमस्कार, एकदमै हजुर
के छ हिसाब किताबमा बिजी व्यस्त हुन्छ क्या?
हजुर, अलिकति मिलाउँदैछु सर, नयाँ नयाँ अब अलि त्यति आइडियाहरू पनि छैन, त्यही भएर यसो सबै कुराहरू बुझ्दैछु सर।
ओहो ल अब यतै मजाले सोफा पनि राख्नु भएको छ, सोफामै बसेर कुराकानी गरौँ सर।
ए हुन्छ सर, हुन्छ, त्यतै बसौँ न।
ल कपिल सर यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्ते, धन्यवाद हजुर।
एकदम नयाँ वर्षको शुभकामना सँगसँगै यहाँलाई धेरै धेरै बधाई। अनि यो चाहिँ नयाँ जागिर, नयाँ चाहिँ जुन प्रकारले तपाईँले व्यवसाय सुरु गर्नुभएको छ यसको लागि पनि कङ्ग्रेचुलेसन।
हजुर, हामीलाई चाहिँ हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक श्रोताहरू साथसाथै चाहिँ सरहरूलाई पनि नयाँ वर्षको शुभकामना छ है सर।
तपाईँहरू जहिले पनि धेरै मान्छेलाई प्र्याङ्क गर्दै हिँड्ने, खुसी दिँदै मजाले रमाइलो गर्दै हिँड्ने मान्छे यतापट्टि यो बाइकहरूको स्कुटरहरूको व्यवसाय गर्नुपर्छ भनेर कसरी लाग्नुभयो तपाईँ?
होइन, यस्तो थियो सर, खास गरी चाहिँ म पहिल्यै पनि अब यो लाइनतिर हुनुभन्दा पहिला नि व्यवसायिक कुरामा चाहिँ एकदमै रुचि राख्ने मान्छे हो बच्चैदेखि होइन। हाम्रो त अब पुर्ख्यौली नै व्यावसायिक नै हो, अहिले पनि हाम्रो परिवारहरू पुरै चाहिँ व्यावसायिक नै हुन्। म पनि तपाईँको चाहिँ यो कला क्षेत्रमा अलिकति रहर भएको कारणले गर्दा यता दौडिराखेको थिएँ र सँगसँगै यो अहिले कस्तो भयो भन्नुहुन्छ भने यो व्यावसायिकमा पनि अब अलिकति भ्याउन सकिने गर्न सकिने जस्तो देखेँ कि मैले, किनभने अब हामीलाई प्रचार गर्ने हो, बस्ने हो, जसरी पनि कन्टेन्टहरू खोज्न जानै पर्छ। त्यसै पनि यो भयो भने आफैलाई कन्टेन्ट पनि भइराख्ने, यसको प्रचार पनि भइराख्ने, व्यवसाय पनि भइराख्ने जस्तो पनि लाग्यो। र साथसाथै साथीहरूको पनि अलिकति फोर्स भयो। जस्तै हाम्रो चाबेलमा सुकेधारामा चाहिँ नि हाम्रो दिपेन अटो भन्ने हुनुहुन्छ, हाम्रो दिपेन सर, हाम्रो दिपेन सरले पनि एकदमै फोर्स गर्नुभयो, कपिलजी हजुरले यो काम गर्नुपर्छ है भनेर चाहिँ मलाई फोर्स गरेर त्यसपछि चाहिँ यो काम सुरुवातीमा गरियो।
कतिबाट कतातिरबाट पैसा कमाउने राख्दा राख्दा हैरान होला, सम्हाल्नै नसक्ने भएन हो।
त्यस्तो त छैन सर।
प्र्याङ्कबाट, युट्युबबाट, ब्लगबाट, सबैबाट हुँदा हुँदा अनि आएर चाहिँ यता व्यवसाय पनि हुनुभएको छ भनेपछि
होइन, जे होस् अब बाँच्ने बाटो चाहिँ छ सर। अब व्यावसायिक त अब भोलिको दिनमा के होला कसो होला होइन, अब भोलि डुबेरै निस्किनु पर्ने अवस्था आउने हो कि राम्रै हुने हो कि भर्खर सुरुवाती हुँदैछ। अब सरहरू हजुरहरू आइदिइराख्नु भएको छ, प्रचार प्रसारको माध्यम बनिदिइराख्नु भएको छ, सपोर्ट त गरिराख्नु भएको छ र हजुरहरूको यो माया साथ सपोर्टले कतिको चाहिँ सफलता हासिल गर्ला अथवा साथ सपोर्टले मात्रै हुने कुरा पनि भएन। हामीसँगको साधनहरू के कस्तो हुन्छ, सामानहरू कतिको दिन सकिन्छ, अब दर्शकको अथवा ग्राहकको मनहरू कतिको बुझाउन सकिन्छ, त्यसमा पनि भर पर्ने कुरा भयो।
अहिले चाहिँ कति लगानीमा कतिवटा बाइकहरू स्कुटरहरू राख्नु भएको छ सुरुमा?
लगानीको कुरामा त अब यस्तो छ सर, अब ठ्याक्कै यति उति लगानी भन्ने कुरो छैन होइन। मेरो गाडीमा पनि लगानी छ होइन, बाइकमा मात्रै नभएर गाडीतिर पनि सेयरिङ हालेको छु, अब यता बाइकहरूमा पनि छ। त्यस्तै गरेर अब उताको सेयर जस्तै अब दिपेन सरको सेयर यता मसँग छ भने मेरो सेयर दिपेन सरसँग पनि छ। अनि त्यस्तै छ, ठ्याक्कै यति उति चाहिँ
भनेपछि गाडी सँगसँगै बाइक स्कुटरमा पनि तपाईँले लगानी सुरु गर्नुभयो, लाखौँ लगानी गर्नुभएको छ।
छ। हजुर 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 छ।
यसको अब भविष्य कस्तो छ त? पहिला पनि तपाईँलाई ज्ञान थियो?
यस्तो छ सर, अब ज्ञानभन्दा पनि विशेष गरी म पनि अब हजुरहरू जस्तै हो होइन, विज्ञापनका पाटाहरू लिइराख्थेँ। विज्ञापनका पाटाहरू यो पाटाहरूमा कुदिरहँदाखेरि चाहिँ अलिअलि अनुभव भयो क्या। जस्तै मैले अब योभन्दा पहिला चाहिँ गाडीहरूको विज्ञापनहरू लिएँ, अझै पनि त्यहाँ पनि जब छ, फेरि मेरो जब पनि छुट्टै छ त्यो प्रचार प्रसारको, महिनावारी जब छ, त्यहाँ पनि जान्छु, गाडीको चाहिँ प्रचार प्रसार गरिराखेको छु। र त्यो प्रचार प्रसार गरिरहँदाखेरि अब उताबाट पनि हाम्रो लोक अटो भन्ने छ होइन, गाडीबाट चाहिँ हाम्रो पार्टनरीमै छ त्यहाँ पनि। अनि लोक सरहरूले पनि होइन ठिक छ सर, अब हामीसँग पनि बाइकहरू आइरहन्छ गाडीसँग सट्टापट्टा गर्दाखेरि भनेपछि अब तपाईँले हामीलाई एउटा बाइकको सोरुम चाहिन्छ नै, त्यो भएको कारणले गर्दा बाइक सोरुम खोल्नुभयो भने अब गाडीसँग साटिएका बाइकहरू चाहिँ राख्न सकिन्छ, खोल्नुहोस् भनेर उहाँहरूले पनि प्रेरणा दिनुभयो होइन।
कुनै बेला चाहिँ नि काठमाडौँमा भौतारिँदाको समय होइन, अहिले सम्झिँदा कस्तो लाग्छ?
यस्तो छ सर, भौतारिन त अझै पनि भौतारी नै राखेको छु होइन, के गर्दा ठिक होला कस्तो गर्दा ठिक होला भन्ने अझै पनि त्यो छ। तर जे होस् मैले जेमा पनि काम गरिराखेको छु, काम गर्दाखेरि चाहिँ अहिले जुन चिजमा मैले हात हालेका चिजहरू चाहिँ असफल चाहिँ कुनै पनि भएका छैनन्, सबै सफल सफल हुँदै आएका छन्। तर हिजोको दिनलाई र आजको दिनलाई सम्झिने हो भने त अब कता कता फरक छ सर होइन, कुरै नगरौँ त्यो सम्झिनेको कुरा त
कुनै बेला जिन्दगीबाट हरेस खाएर विचलित भएर हिँड्नु पनि भएको थियो भन्ने छु।
भयो सर। तपाईँको त मैले त तपाईँको हरेस खाने भन्दा पनि काठमाडौँ छोडेर पनि एकचोटिमा अब यहाँ केही गर्न सक्दिनँ जान्छु भनेर यहाँबाट गाउँ पनि गएर बसेको मान्छे हो। फेरि काठमाडौँमा बसेको, यो चाहिँ रमजममा बसेको, यहाँ एउटा रमजमको सपना देखेको मान्छे गाउँमा गएर बस्न नसकिँदो रहेछ। फेरि फर्केर आएँ। फर्केर आइसकेपछि निरन्तर चाहिँ भोगो पेटको सङ्घर्ष गर्दै गर्दाखेरि चाहिँ जे होस् अहिले भनौँ न राम्रो हुँदै गयो।
खाने चामल थिएन, गाडी भाडा थिएन, पैसा थिएन कुनै बेला होइन,
तपाईँको यस्तो थियो सर, कुनै बेला खाने चामलै हुँदैन थियो होइन। अब चामल हुन्थ्यो पनि कुन तरिकाले पकाएर खाइन्थ्यो, अब खानेकुरा मात्रै पनि भएन, पकाउने कुराहरू पनि त हुँदैन थियो क्या। जस्तै ऊ बेलामा मसँग के थियो भने अब यो त हाम्रो जमाना भनेको त अहिले त ग्यासको जमाना हो होइन, यो दाउरा स्टोभ बाल्ने जमाना होइन नि त। तर पनि त्यो बेलामा मैले दाउराबाट गुजारा गरिराखेको थिएँ, अथवा तपाईँसँग मसँग चाहिँ एउटा स्टोभ थियो, त्यो स्टोभबाट त्यो स्टोभ पनि बाल्न नआउने कि फेरि। अनि त्यो स्टोभलाई चाहिँ मैले खाना अब दिनदिनै पकाउँदा त्यसको ऊ खर्च हुने भएको कारणले एकैछिन मोटी तेल सकिने भएको कारणले गर्दाखेरि चाहिँ जे होस् मलाई त्यो कुकर प्रेसभरि पकाएर आज भोलि पर्सिसम्मलाई खाना पुग्ने गरी एकै दिन पकाइदिन्थेँ कि म, त्यसरी पकाएर खान्थेँ मसँग हुँदाखेरि चाहिँ। त्यो सुत्यो सर, भोक भोकै त मैले तपाईँको भन्दा चाहिँ फेरि के खाएर बाँच्यो भन्ला मान्छेहरूले, यहाँ अब अनेक किसिमका कमेन्टहरू पनि आउन सक्छन्।
कति त भोकभोकै सुन्नुभयो होला कति बेला।
खाने चाहिँ अब कहिले कसो साथीभाइ भेट्ने बेलामा अब साथीभाइले यसो कहिले चाउचाउ कहिले चाउमिनहरू नास्ता सास्ता चाहिँ खाइयो होला। तर ठ्याक्कै म 42 दिन चाहिँ तपाईँको चामलको गेडा कस्तो हुन्छ, के अरे आटो पिठो कस्तो हुन्छ मैले देखेँ होइन क्या काठमाडौँमा 42 दिन चाहिँ।
42 दिनसम्म के खाएर बाँच्नु?
हजुर, त्यति बेला मैले भनेँ नि त, कहिले अब साथीभाइहरूले दियो भने यसो भेट भएको बेलामा नास्ता सास्ता भयो भने त्यो पनि कहिलेकाहीँ त्यो त हप्ता 8-9 दिनमा भेट्यो भने होइन, अनि त्यस्तो अवस्थाहरू थियो। अहिले कहिलेकाहीँ बिस्कुट बिताएको नि घरबेटीले
त्यस्ता दिनहरू बिताएर आउनुभयो। अहिले करोडौँको मालिक हुनुहुन्छ तपाईँ।
होइन, त्यस्तो करोडौँको मालिक त भइसकेको छैन सर। जे होस् जुन अहिले मेरो परिश्रम छ, जुन चाहिँ म यो लगानी, जुन मेरो एउटा म भित्रबाटको लगानी छ नि, यो लगानी चाहिँ नि करोडौँ होइन अरबौँकै छ होइन, मेरो शरीरभित्रको चाहिँ है। किनभने अब म यो गर्न सक्छु त्यो गर्न सक्छु भन्ने मसँग होप छ होइन, त्यो होप चाहिँ लाई अरबौँ नै छ मेरो।
घरबेटीको कुरा आउँदै थियो, के भन्नु खोज्दै थियो
होइन, त्यो बेलामा घरबेटीको भाडाहरू तिर्न नसक्दाखेरि घरबेटीहरूले कोठाबाट निकालिदिएर पशुपति मन्दिरमा सुतेका यादहरू होइन। यही अहिले मेरो अब यहीँ सामाकोसीमा अहिले आफ्नै पसल खोलेको छु। यही पसल खोलेकोदेखि अलिकति पल्तिर चाहिँ तपाईँको यो फुटपाथमा बस्ने उति बेला अलिक बाक्लो थियो, अहिले अलिक कम हुँदै गएको छ। हुन त अझै पनि हुनुहुन्छ फुटपाथमा बस्नेहरू, उहाँहरूसँग रातभरि बसेको छु। उहाँहरूका बच्चाहरू भोकले कराएको, उहाँहरूको बच्चाहरू बिरामी भएर कराएका ती गुन्जनहरू अहिले पनि याद आउँछन् होइन। चोकहरूमा हामीले भनौँ न चाउचाउका पेटीहरू, गत्ताहरू क्या, चाउचाउको गत्ताहरू, बिस्कुटका गत्ताहरू, ती गत्ताहरू ओछ्याएर अनि रात काटेकोहरू याद आउँछ सर।
है? भनेपछि सडकदेखि अहिले चाहिँ नि महलसम्म यात्रा गर्दै गर्दा जिन्दगी भनेको के रहेछ तपाईँको भोगाइ?
जिन्दगी भनेको सर एउटा त्यही नै हो होइन, एउटा सङ्घर्ष रहेछ, बाँचुन्जेल सङ्घर्ष गरिराख्नु पर्ने रहेछ, यही रहेछ सर।
सफलता अवश्य मिल्छ होइन त? जसले सङ्घर्ष गर्छ, जसले दुःख गर्छ उसलाई सफलता मिल्छ।
हो सर, सफलता भनेको विशेष गरी यस्तो हो, मान्छेले चाहिँ मैले बुझेअनुसारले चाहिँ मान्छेको सफलता चाहिँ कहिले पनि मिल्दैन होइन। तर सफलता एउटा यही मात्रै हो कि हामीले मरेर जाँदाखेरि चाहिँ छोडेर जाने एउटा जुन छाप हुन्छ त्यही नै सफलता रहेछ। जे होस् मान्छेले चाहिँ चिन्नु न होइन, यो मान्छे यस्तो थियो भन्ने खालको एउटा बनाएर जानु चाहिँ त्यही नै सफलता रहेछ। नत्र भने त अब मरेर जाँदा हामीले जति पैसा कमायो नि पैसा लिएर पनि जाँदैनौँ, महल बनाएर महल लिएर पनि जाँदैनौँ, एउटा नाम छोडेर जानु त भने त्यही रहेछ सफलता भनेको चाहिँ।
धेरैले तपाईँले प्र्याङ्क गर्नुभयो, रमाइलो गर्नुभयो होइन? अब यो प्र्याङ्क चाहिँ छोड्नु भएको हो कि क्या हो त व्यवसाय भइसकेपछि?
प्र्याङ्क गर्न छोडेको छैन सर। मैले प्र्याङ्क गर्न छोडेँ भनेपछि मलाई प्र्याङ्कतर्फबाट मन पराउने दर्शकहरूले पनि निराश हुनुहुन्छ होइन। हुन त मलाई थाहा छ कति, किनभने मैले कतिपयबाट भन्दा पनि तपाईँको चाहिँ लु मसँग 1 लाख दर्शकले हेर्नुहुन्छ भने 1 लाख दर्शकमा 80,000 दर्शक गाली गर्ने हुन्छ भने 20,000 दर्शक चाहिँ मन मुटुबाट माया गर्ने हुनुहुन्छ, त्यो मलाई थाहा छ। तर पनि के छ भन्दाखेरि एउटा म त्यही पेसाले चिन्नेको कारणले गर्दाखेरि पनि होला, गाली गर्दा गर्दै पनि हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन। अब त्यही 20,000को दर्शकका लागि भए पनि मैले चटक्कै छोडेर गएँ भने जे होस् अलिकति उहाँहरूलाई नमजा हुन्छ जस्तो लाग्यो कि। किनकि मैले यो बिस्तारै बुझेँ। पहिला चाहिँ कस्तो लाग्थ्यो भने म एउटा यो चाहिँ एउटा भ्युजको लागि मात्रै र मेरो आफ्नो आफू बाँच्नको लागि एउटा पैसाको लागि मात्रै सोच्थेँ भने यो कस्तो हुँदो रहेछ भने कतिपय हामीले यो फिल्महरू चलाउने बेलामा त्यो ठुल्ठुलो कलाकारहरू भेट्दाखेरि चाहिँ त्यो केटीहरू बेहोस हुने होइन, फ्यानहरू चाहिँ बेहोस हुनेहरू त्यस्तोहरू देख्दाखेरि हामीलाई कस्तो लाग्थ्यो भने यो नाटक नौटङ्की हो, मान्छेले फिल्म चलाउनलाई गरेको यो एउटा ऊ मात्र सेटिङ मात्रै हो भन्ने लाग्थ्यो। तर धेरै कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ मैले पनि कतिपय मलाई आत्मैदेखि माया गर्ने दर्शकहरू पनि भेटेँ होइन, कुरेर बस्दो रहेछ क्या उहाँहरूले। यति दिनभित्र यति दिन ग्याप हुन्छ कपिल सरको भिडियो, यति दिनमा आउँछ, मलाई याद हुँदैन म भिडियो राख्ने मान्छेलाई होइन, तर उहाँहरूले हेर्ने मान्छेले एक एक शब्द पनि त्यो चाहिँ वाच गरेर राख्दो रहेछ क्या, सर तपाईँले बोलेको यो शब्द मिठो थियो, यो चाहिँ नि मान्छे यस्तो थियो यस्तो थियो भनेर भनिरहेको। त्यसपछि मैले के सोचेँ भने उहाँहरू त मेरो रेगुलर गराक हो, दर्शकभन्दा पनि अझ गराक हो एक हिसाबले क्या, भगवान् हो एकदमै, गराक नै भगवान् त हो नि होइन।
भगवान् हो होइन त?
त्यो भएको कारणले गर्दाखेरि गराक भनेको भगवान् हो र उहाँहरू मेरो भगवान्लाई चाहिँ नि मैले यो भिडियो बनाउन छोड्यो भने अन्याय गरे जस्तो हुन्छ, मेरो पेटमा लात हाने जस्तो हुन्छ होइन भनेर ठिक छ यो पनि गर्नुपर्छ भन्ने विचारले गरिराखेको छु। फाटाफुट्टा चाहिँ आउँछ, पहिला जस्तो त्यति आउँदैन।
सेटिङमै हुन्छ सबै तपाईँको भिडियोहरू, सेटिङमा गऱ्यो हुन्छ नि आरोप लाग्छ।
यस्तो छ सर, वास्तवमा त पहिलो कुरा म के भनिदिन्छु भने दर्शकहरू एकदम भरममा हुनुहुन्छ सबैजना। योभन्दा ठ्याक्कै 2 वर्ष अगाडि नेपाल सरकारले चाहिँ विज्ञप्ति जारी गरेको थियो नेपालमा प्र्याङ्क गर्न नपाउने भनेर। यदि प्र्याङ्क गर्यो भने पनि अब ठिक छ सहमतिमा छ भनेपछि त्यो प्रब्लम भएन, तर यदि सहमतिमा नभइकन जस्तै मैले तपाईँलाई जिस्काएँ होइन, तपाईँको अनुमति बिना मैले तपाईँलाई जिस्काएँ, तपाईँको काममा गएर ह्याम्पर गरेँ भने तपाईँलाई चित्त बुझेन भने तपाईँले गएर केस हाल्नुभयो भने मलाई चाहिँ अब 4-5 वर्षदेखि कति वर्षसम्मको चाहिँ जेल हुने भन्ने र कति पैसा तिर्ने भन्ने कुरा सिस्टम छ नि त।
नेपालमा मेरो मात्रै होइन, म एउटा कुरा 100% ठोकेर म के भन्छु भने जतिले पनि प्र्याङ्क बनाउँछन् सबैको सेटिङमै हो, सबको सेटिङ हो।
सेटिङमै हो।
नेपालमा कोही पनि छैन यहाँ चाहिँ नि प्योर प्र्याङ्क बनाउने कोही पनि छैन। अझ मेरो त प्र्याङ्क पनि होइन, मैले त पहिल्यैदेखि भन्दै आएको पनि छु नि त, हजुरहरूको मिडियाहरूबाट पनि भन्छु, मैले मेरो मिडियाबाट पनि भनिराखेको छु। अब मैले प्र्याङ्क गरेँ भने चाहिँ कसलाई गर्छु भने त गर्न त मैले रियल मैले नै गरिराखेको छु। मलाई योबाट समस्या छैन भन्ने मान्छेलाई चाहिँ गर्छु।
जस्तै
जस्तै अब आफ्नो मान्छेहरू होइन, आफ्नो मान्छेहरूले त उसले मरिकै केस गर्दैन नि त, अनि आफ्नो साथीभाइहरू तिनीहरूलाई चाहिँ गरिन्छ। अब कतिपयले चाहिँ यस्तोलाई नै गरिन्छ। जस्तै मानौँ अब हजुरको कोही आफ्नो मान्छे भयो कला क्षेत्रको अथवा व्यावसायिक भयो, तपाईँले चाहिँ नि यो व्यवसायको प्रचार गर्नुपर्ने भयो, यो प्रचार गर्नका लागि चाहिँ नि उसलाई नभनिकन प्र्याङ्क गरिदिनु पऱ्यो भनेपछि तपाईँहरूले नै ह्यान्डल गरिदिने भयो भने चाहिँ म गर्छु फेरि।
छोरी चेली बजाउने, कुटाकुट खेलाउने, आफै पनि कुटाइ खाने, कतिको मजा आउँदो रहेछ।
होइन, मजा भन्दा पनि तपाईँको यस्तो हो सर, यो सबै कुरा चाहिँ मैले आफ्नो ज्यान पाल्ने बाटो हो यो चाहिँ सबै कुरा होइन। ज्यान पाल्ने क्रममा कुटाइ पनि सहनु पर्ने रहेछ।
कुटाइ पनि खानुभयो रियलमा?
रेलमा पनि खाइयो नि सर, किन नखानु। मेरो अझ मलाई कुटाइ खाँदा त्यो भिडियो बनाउँदा खासै त्यस्तो केही पनि लाग्दैन। यो कुटाइमा सायद म सानो हुँदाखेरि एउटा अलिक लडाकु मान्छे पनि हुँ, त्यो भएर त्यो चोटपटक भने त्यो खासै केही लाग्दैन क्या। अब मेरो त धेरै ठाउँहरूमा घाउहरू पनि थुप्रै छन् नि त लडाकु भएको कारणले गर्दा त्यो चोटपटक भन्ने चाहिँ केही पनि लाग्दैन। तर खासमा अब यति मात्रै हो कि अब दर्शक
कुटाइ कुट्ने पनि कुटाइ मात्रै खाने तपाईँ?
हजुर
लडाकु मान्छे कुटाइ अरूलाई दनक पनि हान्ने कि कुटाइ मात्रै खाने?
होइन, कतिपय फेरि मेरो हातबाट घाइते नै हुनुभएको छ बिचरा होइन।
भिडियोमा त कुटाइ मात्रै।
म जस्तै अब हाम्रो कलौटेजी अनि त्यसपछि लिएर हाम्रो अगोरी बाबा लगायतको जस्तो उहाँहरूलाई चाहिँ, किनभने उहाँहरूसँग म इजी खुल्छु क्या, त्यही भएर मान्छेलाई भिडियो हेर्दा पनि मजा लाग्छ। अनि के अरे अब भिडियो उहाँहरूको भिडियो हेर्दा पनि मजा लाग्छ। त्यो कारणले गर्दाखेरि इजी तरिकाले काम गर्न सकिन्छ। अनि इजी तरिकाले गर्दाखेरि उहाँहरूलाई के के गरिँदो रहेछ, उहाँहरूलाई पनि अलिअलि अब त्यो चोटपटकहरू लागेको हुन्छ बिचरा।
छोरी चेलीलाई चाहिँ भुत्ला भुत्लै गर्ने लडाउने त्यो चाहिँ कस्तो हो खास?
यस्तो छ, छोरी चेलीहरूलाई खासै भूत लागेको त मैले छैन।
होइन होइन, भुत्लाहरू चाहिँ लडाउने अरू अरू पराउनु हुन्छ नि त झगडा।
लडाउने कुरामा चाहिँ तपाईँको यस्तो छ, अब एउटा दुइटा भिडियोमा चाहिँ मैले लडाएको थिएँ पहिला, एक दुईजनालाई हो, तर त्यसले चाहिँ छापै बस्यो होइन, सबैलाई लडाउनु थाल्यो भनेर एक दुईजनासँग। तर त्यति बेला म चिप्लिया थिएँ, अलिकति चिप्लेको हो।
कथाले माग्यो अनुसार दिनै पर्यो होइन त?
हजुर, जे होस् काम गर्दै जाँदा कस्तो हुँदो रहेछ भने हामी पनि मान्छे हो। अब काम गर्दै जाँदाखेरि आफू सही छु भन्दाखेरि पनि, म ठिकै छु भन्दाखेरि पनि कहिलेकाहीँ चाहिँ त्यस्तो खालको साथीभाइहरू, त्यस्तो खालको चाहिँ व्यक्तिहरू आइदिनु भयो भने आफ्नो कन्सेप्ट पनि त्यस्तै त्यस्तै खालको जाँदो रहेछ क्या, चिप्लिँदो रहेछ कहिले चाहिँ त्यस्तो नै।
कमाइको हिसाबले के छ, कस्तो छ भिडियोहरूबाट कति सन्तुष्ट हुनुहुन्छ?
भिडियोमा त अब यस्तै हो सर, नर्मली पनि मेरो त यस्तो छ, किनभने म पहिल्यैदेखि पनि युट्युबबाट चाहिँ नर्मली तपाईँको 70-80 हजार त मेरो युट्युबको भिडियोबाट त कतै पनि जाँदैन नै होइन, एकदम कममा पनि। ए भएन मेरो त यसपालि त कमाइ नै भएन भन्दा नि 50-60 हजार एकदम जिरो ब्यालेन्स भन्दाखेरि पनि त्यो त मेरो युट्युबबाट आइ नै राखेको हुन्छ 50-60 हजार जस्तो। अब युट्युबहरू बनाउने बेच्ने कामहरू गरिराखेको हुन्छु।
हाइएस्ट कमाएको अहिलेसम्म
हाइएस्ट कमाएको मैले युट्युबबाट मात्रै झिकेको त तपाईँको 4 लाखदेखि 5 लाखसम्म चाहिँ झिकियो होला एकचोटि होइन। अब तपाईँको युट्युबको विज्ञापनको अब बेचेको गर्दाखेरि त मैले महिनामा 7-8 लाख रुपियाँ पनि कमाएको छु।
महिनामा 7 लाख कमाइयो है?
हजुर,
कमाएको भनेपछि कोरिया अमेरिका किन जानु पर्यो मान्छे दुःख गर्नु यही
किन जानु पर्यो होइन? म त भन्छु नि, धेरै जसोले मलाई गाली गरेर राख्नु भयो भने चाहिँ कतिले ए कपिल जा त गएर गाउँतिर तेरो भैँसी बाख्रा हेर भन्छ, ए कपिल त गएर विदेशतिर गएर खाडीतिर दुःख गर भन्छ क्या मान्छेहरू होइन कमेन्टमा। ए बाबा मैले चाहिँ नि यहीँ नेपालमा बसेर विदेशी डलर नेपालमा भित्र्याइरहेको छु, यो राम्रो कि हामी गएर विदेशमा गएर दुःख गर्नु राम्रो होइन? अब कतिपय यस्तो हुन त अब विदेशमा बस्ने दाजुभाइहरूलाई दुःख लाग्ला, अप्ठ्यारो लाग्ला, तर हामी धेरैजसो नेपालीले के गरिराखेका छौँ भने भर्खर तपाईँको के भएको हुन्छ अहिलेको सिस्टम अनुसार भर्खर उमेर भएको हुन्छ, बिहे गरिन्छ, श्रीमती चाहिँ नि भर्खरको एकदम लाउँ लाउँ खाउँ खाउँको श्रीमती बिहा गरिन्छ अनि घरमा छोडिन्छ, विदेश लागिन्छ। यहाँ बुढी चाहिँ भनौँ न अर्कैको क्षण भइराखेको हुन्छ, यहाँ बुढीले इन्जोय गरिराखेको हुन्छ, उहाँ बुढालाई दुःखको दुःख हुन्छ होइन। बाहिरबाट पैसा पनि भित्रिराखेको छ, के अरे परिवार पाल्नलाई सहज पनि भइराखेको छ छन् त, तर त्यो सँगसँगै विकृति पनि आइराखेको छ।
त्योभन्दा बरु नेपालमै बसेर केही गर्न सके राम्रो हुन्थ्यो जस्तो लाग्छ कि मलाई। किनभने यहाँ हामी चाहिँ अब भन्छौँ नि, नेताले देश बिगार्यो, नेताले गरिखान दिएन, बाजेर बस्नु पऱ्यो नि त। हजुरहरूलाई थाहै होला, मेरो एक समयमा मेरो यही प्र्याङ्क खालकै भिडियोहरूले गर्दाखेरि 32-33वटा केसहरू परेको थियो मेरो।
तपाईँलाई मुद्दै परेछ त,
हजुर त्योहरू केसहरू परेको थियो। 32-33वटा केस म लडेर जितेँ नि त, म यहीँ डटेर बसेको छु नि त। अझै म भागेँ, मागेँ सर, गल्ती गरेपछि त माग्नु नि पऱ्यो होइन, माफी पनि मागियो, डटेर लडेँ होइन, कसैसँग हार खाएन।
कसलाई त माफी पनि माग्नुभयो तपाईँले। भनेपछि बरु चरेस खानु तर हरेस नखानु हुन्छ नि, तपाईँले हरेस नखाएर यो सफलता हासिल गर्नु
हरेस नखानु सर, पल पल एकदम सर। मैले त अहिलेसम्म भनौँ होइन, अहिले पनि तपाईँहरूको अब मान्छेहरूले हेर्दाखेरि भन्छ कि म अरू केही पनि भन्दैन, टिकटक बनाउने साथीहरूलाई चाहिँ के भन्छु भने तपाईँहरूले 1 मिनटको 15 सेकेन्डको टिकटक बनाउँदा कति दुःख हुन्छ त्यति सोध्नु कि पहिला। तपाईँहरू जम्मै एउटा टिकटक चलाउनुहुन्छ, म 20वटादेखि 25वटा च्यानल चलाउँछु। अनि 20वटादेखि 25वटा च्यानल भनेको मतलब मेरो 2-3टा चाहिँ पर्सनली मेरो आफ्नो व्यावसायिक हिसाबले चलाउँछु भने अरू च्यानलहरू त्यो पनि व्यावसायिक नै हो, तर तपाईँहरूका लागि चाहिँ मोनिटाइज गरिदिइराखेको हुन्छ। भनेपछि मलाई कतिवटा भिडियो बनाउनु पर्छ होला, त्यो भिडियोको लागि कन्टेन्ट बनाउन कुद्नु पऱ्यो, कन्टेन्ट पनि त जरुरत छ, सबभन्दा पहिलो कुरो त कन्टेन्ट चाहियो। अनि कहाँ कुद्नु पऱ्यो, कता जानु पऱ्यो, अब त्यसपछि एडिट गर्नु पऱ्यो होइन। अब भने चाहिँ मैले व्यवसाय पनि सम्हालिरहेको छु, भएन भने मैले जब पनि गरिरहेको छु। अब मजाक लाग्ला, मैले तपाईँको अहिले चाहिँ लगभग युट्युबबाट 50-60 हजार नर्मल कमाउँदाखेरि पनि युट्युबको बिजनेस गर्दा अनि तपाईँको मैले यो गाडी बाइकहरूको प्रमोसन गर्दै यताबाट पनि अलिअलि कमाइराखेको हुन्छु होइन। गर्दाखेरि मेरो 2-2.5 लाख रुपियाँ त मैले यतैबाट नै कमाइराखेको हुन्छु। तर पनि मैले अहिले कति जम्मा 13,000 रुपियाँ छ क्या मेरो तलब, 13,000को तलब महिनावारी तलब गरिरहेको छु, अहिले नै काम गरिरहेको छु।
है।
त्यहाँ एकछिन ड्युटी लाउन जानै पर्छ दिनमा एकचोटि।
भनेपछि त्यहाँबाट सबै दुःख सुख गरेर अहिले सानो सडकबाट घरसम्म गाडीसम्म आइपुग्नु भयो तपाईँ।
हजुर हजुर हजुर, जे होस् अब भनौँ न त्यस्तो एकदम सुविधा सम्पन्न मलाई पुगिसक्यो भन्ने तरिकाले त कमाएको त केही पनि छैन सर, अझै सङ्घर्ष गर्दैछु।
जनताको माया कमाउनु भयो धेरै।
हजुर, जे होस्, जे हिजोको भन्दा, हिजोको दुःखभन्दा अहिले चाहिँ अलिकति केही सहज भएको छ होइन।
अब तपाईँको त्यो एकदम भाइरल थियो त्यो कलौटे मिडियाबाट फल्ना मिडियाबाट भन्नुहुन्छ नि, त्यो एउटा चाहिँ दर्शकलाई दिनुहोस् न, तपाईँले चाहिँ सक्नुहुन्छ भने त्यो दर्शकले सुन्न चाहनुहुन्छ यही बोकेर ल मेरो अनलाइन टिभी है।
हजुर, आवाज पनि बिग्रिराखेको छ, कसरी यहाँ के कसको नाम भनौँ त सर?
नमस्कार, म कपिल मगर कस्तो दिनुहुन्छ नि त, ल जसको भन्ने हुन्छ तपाईँलाई कसको धेरै भाइरल भएको थियो चाहिएको थियो नि
हेलो साथीहरू, नमस्ते, म तपाईँहरूको मनोरञ्जनको साथी कपिल मगर। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी र मेरो अनलाइन टिभीमा यति बेला मेरो साथमा ल्याइसकेको छु एकदमै मलाई भाइरल बनाउने र मलाई यो ठाउँसम्म पुर्याउने एकदमै माननीय, सम्माननीय, हाननीय, ठोकनीय हाम्रो अघोरी बाबा र कलौटीजीलाई लिएर उपस्थित भइसकेको छु र स्वागत छ तपाईँहरूलाई।
हो है, यही डाइलगले खानुभयो तपाईँले, देश खानुभयो,
हजुर, अलिक भएछ। जे होस्, दर्शकले मलाई यो इनर्जी मन पराइदिनु भएको हो। हुन त पहिला नि श्याम हुन त यही त हो नि सर, हजुरहरूले जुन तरिकाले मलाई अन्तर्वार्ता लिनुहुन्छ मैले पनि लिएको त्यही हो, यही बुम समाउँथेँ, अन्तर्वार्ता लिन्थेँ। अलिकति के थियो भने शैलीमा मेरो अलिक कडा प्रस्तुति हुन्थ्यो।
आफ्नोपन थियो,
हजुर, अलिकति कडा प्रस्तुति हुन्थ्यो, आफ्नोपन हुन्थ्यो। र त्यति बेला मैले सुरु सुरुमा तपाईँको एउटा साँच्चीकै वास्तविक कुराहरू पनि निकालिराखेको थिएँ क्या। अब कतिपय सामाजिक अभियन्ता भन्नेहरूले चाहिँ के गर्थे भने अब विदेशबाट आउने पैसाहरू ल हामीले यता सहयोग गऱ्यौँ उता गऱ्यौँ, हामी सामाजिक अभियन्ता भन्ने उफ्रिने एउटा सिस्टम थियो नि त। त्यो सिस्टम चाहिँ यहाँ अब पाउने दिनदुखी गरिबहरूले चाहिँ नि अब थोरै पाउने, उनीहरूले चाहिँ अलिक बढी ढड्याउने जस्तो सिस्टम थियो। त्यो सिस्टमलाई तिमीहरूले चाहिँ डाइरेक्ट के मेरो क्वेसन कस्तो हुन्छ क्या, एकदम खरो क्वेसन के, तपाईँले चाहिँ विदेशबाट ल्याएर विदेशबाट कमाउने के अरे खुन पसिना बगाएको कमाएको पैसा चाहिँ नेपालमा ल्याएर समाजसेवा गऱ्यौँ भने ठगेर खाने भनेर यस्ता यस्ता विषयवस्तुहरू उठाउँदा चाहिँ दर्शकहरूलाई हो कि जस्तो पनि लाग्ने पनि भयो होइन। अनि यथार्थ पनि हो फेरि, अनि पछि मजा लाग्दै गयो। त्यो यथार्थ पनि थियो, कमेडी पनि थियो, हेर्दा हेर्दै मजा पनि लाग्थ्यो, टाइम पास पनि हुन्थ्यो, मसला थियो।
मसला थियो जे होस् होइन त। अब व्यापारको कुरा गरौँ। जस्तो तपाईँले भर्खरै मात्र सबैभन्दा सस्तो सुपथ मूल्यमा पाइने रिकन्डिसन कपिल रिकन्डिसन हाउस खोल्नुभयो, यहाँ चाहिँ कस्ता खालका सेवाहरू पाइन्छन्, बाइकहरू पाइन्छन्, धेरैले बाइक नपाएर धेरैले चाहिँ ठगिएर दुःख पाएका छन् नि त, होइन?
हजुर, हजुर
बाइक खोज्नेहरू नपाउनेहरू बिचौलियाको हातमा परेर बिजोग भएको छ। अब तपाईँले त ठग्ने कुरै नै भएन, उहाँहरूलाई राम्रो गुणस्तरीय सस्तो पाउँछ भनेर हामी सुनेर तपाईँको एउटा भिडियो हेरेर आयौँ।
हजुर,
अनि यो दर्ताहरू गर्नुभयो कि भएन? अहिले त महानगरमा फेरि गाह्रो छ दर्ता गरी नगरी बस्नलाई, होइन?
गाह्रो छ। हजुर हजुर,
के छ त अवस्था भनेर छड्के गर्न आयौँ।
एकदमै चाहिँ अब यस्तो छ हाम्रो विशेष गरी अब बाइकको कुराहरू गर्नुहुन्छ भने यति बेला नयाँ भएको कारणले गर्दा हामीलाई, किनकि अब रिकन्डिसन खोलेका छौँ भन्ने अब एउटै बाइक भएन भने पनि अब के रिकन्डिसन भन्ने लाजै मर्दो कुरा, त्यो भएको कारणले गर्दाखेरि अब फाइदा आओस् नआओस् अथवा अहिले चाहिँ सोपिसकै लागि भए पनि अब 5-7वटा बाइकहरू चाहिँ राखेका छौँ होइन। यो 5-7वटा बाइकमा हामीले अब बेच्दाखेरि पनि तपाईँहरूलाई अलिकति चाहिँ थोरै मार चाहिँ पर्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर अबदेखि हामीले योभन्दा आउने बाइकहरू चाहिँ हामी के भन्छौँ भने अब बेच्ने मात्रै होइन, खरिद पनि गर्छौँ, बेच्छौँ पनि, बाइक मात्रै होइन गाडी पनि हो। र सबभन्दा पहिलो कुरा चाहिँ म के भन्छु भने साथीहरूलाई चाहिँ यदि बाइक बेच्न चाहनुहुन्छ भने, किन्न चाहनुहुन्छ भने अहिले तपाईँहरू आज किन्ने भन्दा नि बेच्ने मान्छे मसँग आउनुहोस् भन्छु। बेच्ने मान्छेले पहिला के गर्नुहोस्, तपाईँहरू तपाईँको बाइक लिनुहोस्, हाम्रो यो नजिकै एरियामा ललितपुर, भक्तपुर, काठमाडौँ छन्, यिनी तिनवटा जिल्लामा घुम्नुहोस्, रिङ रोडभरि पुरा घुम्नुहोस्, मेरो बाइकले कति मूल्य पाउँछ हजुर भनेर सबैलाई सोध्नुहोस् र त्यो आइडिया हामीलाई पनि थाहा छ। फेरि तपाईँहरू सोधेर आउनुहोस्, आएर आइसकेपछि अब धेरै म भन्न सक्दैन, उनीहरूले भनेको मूल्यभन्दा 5-10 हजार रुपियाँ चाहिँ थपेर म दिन्छु।
ओ त्यस्तो पो हजुर, तपाईँले त बेच्ने होइन किन्न पो खोज्नुभयो त नि फेरि।
हजुर हजुर हजुर, किन्नु पनि पऱ्यो, बेच्नु नि पऱ्यो नि त,
रिकन्डिसन भनेपछि साटफेर पनि भयो, सबै भयो, किनबेच सबै भयो।
सबै भयो, साठ फेर यताउता।
भनेपछि अरूले दियो भन्दा तपाईँले 10,000 थपेर दिनुहुन्छ हजुर।
हजुर, ल 5-10 हजार अब हेरेर बाइक हेरेर 10,000 थप्नु पर्ने भन्ने पनि भएन, 5,000 भन्ने कुरा पनि भएन। अब कुनैलाई 10,000सम्मलाई थप्न मिल्दिने पनि होला होइन, बाइकको कन्डिसन हेरेर, बाइकहरू कस्तो छ त्यो हेरेर चाहिँ हामीले गर्छौँ। जे भयो भने मैले भने तपाईँहरू पहिला मका नआउनुहोस्, पहिला अरू ठाउँमा जानुहोस् कि अरू ठाउँमा पहिला बुझ्दै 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 आउनुहोस्, त्यो बाइकलाई तपाईँलाई कति भन्छ, अनि त्यहाँबाट तपाईँ थाकेर आउनुहुन्छ कि अथवा चाहिँ बुझेर आउनुहुन्छ कि के गरेर आउनुहुन्छ, मका आउनुहोस्। मका आइसकेपछि उहाँहरूले भन्दा अलिकति थपेर दिन्छु। अब हामीले बेच्दाखेरि पनि अब बेच्दा त अब त्यस्तै त्यस्तै हो, हामीले पनि तपाईँहरूबाट लिइसकेपछि डेन्ट पेन्टहरू गएको हुन्छ, डेन्ट पेन्टहरू हान्नु पऱ्यो, चिटिक्क बनाउनु पऱ्यो, कतै चाहिँ साइलाइटहरू फुटेका हुन्छन्, काहीँ सानसाना क्लोज प्लेटहरू गएका हुन्छन् यताउता, सबै कुराहरू बनाउँदाखेरि हामीबाट चाहिँ अलिकति थोरै चाहिँ महँगो पर्न जान्छ, त्यो एउटा छुट्टै कुरा हो। र हामीले त्यति महँगो पनि राख्दैनौँ, आफूलाई चाहिँ 5-7 हजार राखेर साथीहरूले यहाँ 20,000 30,000 राखिदिन्छ क्या बाइकमा फाइदा। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ चुर्लुम्म डुब्छ। अनि म पनि पहिला सेकेन्ड ह्यान्डकै बाइकहरू चढिराखेको मान्छे हो। मैले कतिपल्ट त्यस्तै भएको छ क्या, तपाईँको जस्तै 1 लाख रुपियाँमा मैले रिकन्डिसनको बाइक लिएँ भने बेच्दाखेरि तपाईँको 40,000 45,000मा 50,000मा बेचिराखेँ, 2-3 महिना चलाएर।
भनेपछि जति पैसा छ त्यो पैसा अनुसारको सेवा तपाईँले दिनुहुन्छ, किन्नेलाई पनि बेच्नेलाई पनि।
त्यस्तरी लुट्या छ नि त रिकन्डिसनहरूले। हजुर, किन्नेलाई पनि बेच्नेलाई पनि जे होस् अरूले भन्दा 5-10 हजार सस्तो चाहिँ यसो मिलाएर हुन्छ। अब त्यो बाइकको कन्डिसनहरू हेरेर सबै कुराहरू हेरेर।
अब कसरी सम्पर्क गर्ने त तपाईँलाई? हुन त अब धेरैले खोजिराख्नु भएको छ तपाईँको आउनलाई, होइन?
हजुर, अब यस्तो छ, हामीलाई सम्पर्क गर्नको लागि चाहिँ अब विशेष गरी यदि डाइरेक्ट पसलमा आउँछु भन्नुहुन्छ भने हाम्रो यो नयाँ बस पार्कबाट आउँदै गर्दाखेरि हाम्रो सामाकोशी चोक आउँछ र सामाकोशी चोकबाट ठ्याक्क 10 घर अगाडि आउने बित्तिकै चाहिँ नि मेरो कपिल रिकन्डिसन आइहाल्छ, ठ्याक्कै बोर्डमा देखिहाल्छ देब्रे साइडमा। अथवा चक्रपथबाट आउँदै हुनुहुन्छ भने चक्रपथबाट आउँदाखेरि प्रहरी चौकी आउँछ, प्रहरी चौकीबाट अलिकति अगाडि एउटा प्रहरी पेट्रोल पम्प भन्ने छ र प्रहरी पेट्रोल पम्पदेखि 2 घर यता आउँदाखेरि त्यसको ओपोजिट साइडमा चाहिँ कपिल रिकन्डिसन देख्न सक्नुहुन्छ। अथवा सम्पर्कै गर्छु भन्नुहुन्छ, बुझ्न चाहनुहुन्छ भने फोनबाट 9708374053 नम्बर चाहिँ हाम्रो रहेको छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद। थप तपाईँलाई सफलताको शुभकामना, फलोस् फुलोस्, उत्तर उत्तर प्रगतिको नयाँ वर्षको सबै भारी शुभकामना। Thank you so much Kapil sir, नमस्कार।
एकदम धेरै सरलाई पनि एकदम धेरै धेरै धन्यवाद, आएर चाहिँ हाम्रो पसलको अब थोरै भए पनि विज्ञापन गरिदिनु भयो, अलिक प्रचार प्रसार गरिदिनु भयो, दर्शक माझहरू पुर्याइदिने एकदमै सहायता गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। सरहरू पनि बेला बेला फेरि फेरि आइदिनु होला।
हस्, नमस्कार।
हस्।